कांग्रेसभित्र अहिले सबैभन्दा बढी चर्चा महाधिवेशनको होइन, क्रियाशील सदस्यको संख्या किन घट्यो भन्ने विषयको छ। कागजमा लाखौं सदस्य भएको दावी गर्दै आएको पार्टीले डिजिटल अद्यावधिक थालेपछि वास्तविकता बाहिरिन थालेको छ। संख्या घटेको तथ्य सार्वजनिक भएसँगै पार्टीभित्र अनेक व्याख्या र आरोप प्रत्यारोप सुरु भएका छन्। 14औं महाधिवेशन ताका कांग्रेससँग 8,82,000 भन्दा बढी क्रियाशील सदस्य रहेको दावी थियो। 15औं महाधिवेशनको तयारीका क्रममा अद्यावधिक योग्य सदस्य संख्या 7,82,209मा झरिसकेको थियो। त्यसमध्ये हालसम्म 5,38,622 जनाले मात्रै डिजिटल परिचय पत्र प्राप्त गरेका छन्। थप 1,49,309 जना प्रक्रियामा छन्। यी सबै जोड्दा पनि अघिल्लो महाधिवेशनको तुलनामा उल्लेख्य संख्या कम देखिन्छ। यही तथ्यले पार्टीभित्र नयाँ बहस जन्माएको छ। के यो गगन थापाले जोड दिएको डिजिटल शुद्धिकरण अभियानमाथिको मौन अस्वीकृति हो कि संस्थापन पक्ष र इतर समूहबीचको शक्ति सङ्घर्षको परिणाम? महामन्त्री प्रदीप पौडेल भने अहिले नै निष्कर्ष निकाल्न हतार गर्न नहुने बताउँछन्। उनका अनुसार अझै धेरै जिल्लाको विवरण आउन बाँकी छ। नयाँ सदस्यता वितरण भइरहेको छ र अन्तिम संख्या 10 लाख हाराहारी पुग्न सक्छ। तर कांग्रेसभित्र धेरै नेता र कार्यकर्ताले यसलाई केवल प्राविधिक प्रक्रिया मात्रै मान्न तयार छैनन्। डिजिटल प्रणालीले कांग्रेसको पुरानो रोगमा सिधै प्रहार गरेको छ। विगतमा एउटै व्यक्तिको नाम धेरै ठाउँमा राखिने, प्रभावशाली नेताले आफू अनुकूल सूची तयार गर्ने र संख्या फुलाएर क्षेत्रीय प्रतिनिधि बढाउने प्रवृत्ति सामान्य थियो। अहिले मोबाइल नम्बरमा ओटिपी आएपछि मात्रै सदस्यता अद्यावधिक हुने व्यवस्था छ। एकपटक केन्द्रीय सर्भरमा दर्ता भएको नम्बर फेरि प्रयोग गर्न मिल्दैन। यसको अर्थ स्पष्ट छ, कागजमा रहेका धेरै सदस्य डिजिटल प्रणालीमा टिकेनन्। वर्षौंदेखि संख्या देखाएर शक्ति प्रदर्शन गर्ने खेलमा पहिलो पटक ब्रेक लागेको छ। तर संख्या घट्नुको कारण केवल शुद्धिकरण मात्रै होइन, पार्टीभित्रको राजनीतिक खिचातानी पनि उत्तिकै जिम्मेवार देखिन्छ। संस्थापन इतर समूहका केही नेताले डिजिटल अद्यावधिकलाई अनिवार्य नमान्न कार्यकर्तालाई संकेत गरिरहेका थिए। डाक्टर शेखर कोइराला र पूर्णबहादुर खड्का सहितका नेताहरूले अद्यावधिक नगरे पनि महाधिवेशनमा सहभागी हुन पाउनुपर्ने धारणा राख्दै आएका छन्। त्यसले तल्लो तहका धेरै कार्यकर्तामा अन्यल बढाएको देखिन्छ। अर्कोतर्फ कांग्रेसले अर्को चुनौती पनि भोगिरहेको छ, रासोपाको उदय। पछिल्ला वर्षमा कांग्रेससँग असन्तुष्ट भएका धेरै युवा कार्यकर्ता वैकल्पिक राजनीतिक शक्ति खोज्न थालेका छन्। त्यसको प्रत्यक्ष लाभ रासोपाले पाएको विश्लेषण कांग्रेसभित्रै हुने गरेको छ। प्रतिनिधि सभा निर्वाचनपछि यो प्रवृत्ति अझ स्पष्ट देखिएको छ। त्यसमा पनि सरकारी कर्मचारीलाई राजनीतिमा सक्रिय हुन लगाइएको भन्दैछ शुभेच्छुक संस्थालाई पार्टी संरचनाबाट अलग गर्ने निर्णय र शिक्षक संगठनका सदस्यको कम सहभागिताले संख्या घटाउन थप भूमिका खेलेको छ। भौगोलिक चुनौती पनि कम छैन। हिमाली जिल्लाका धेरै कार्यकर्ता इन्टरनेट पहुँचभन्दा बाहिर छन्। यार्सा गुम्बा सङ्कलनमा गएका सदस्यको विवरण आउन बाँकी छ। विदेश स्थित जनसम्पर्क समितिको तथ्याङ्क पनि पूर्ण रूपमा समावेश भएको छैन। त्यसैले अन्तिम चित्र अझै बनेको छैन। तर एउटा कुरा भने स्पष्ट देखिएको छ, कांग्रेसले पहिलो पटक आफ्नो सदस्यता सूचीलाई वास्तविक धरातलमा झार्ने प्रयास गरेको छ। यही प्रक्रियाले पार्टीभित्रको शक्ति सन्तुलन, संगठनको वास्तविक अवस्था र नेताहरूको प्रभाव कति रहेछ भन्ने कुरा समेत नाङ्गो बनाइदिएको छ।